दुर्गा प्रसाईसँग भेटघाटको अवसर पनि नदिएको, माथिको आदेश चाहिन्छ नत्र भेटघाट हुँदैन।
बेपत्ता हुन सक्छन् भोलि त उनीहरू, यस्तै तरिका हो भनेदेखि त। दबाब यहाँ बाहिर बढ्यो भने सुविधाभित्र पाउँछन्। यो त ढिलो चाँडो घक्लक्कै बुढो भैँसी हिलामा बसे जस्तो हुनेवाला छ क्या। सुध्रो नहीं तो हम सुधर्ने आ गए तो बहुत बुरा होगा, ये तो साला होना ही था हो गया। एउटा चौथाइ वाले त के, एउटा सरदारजी फेटा बाँधेर यहाँ आयो भनेदेखि यिनीहरू छुलुमुतु हुन्छन्। यस्तो काम पनि गर्ने हो देशको विरुद्ध, यो राष्ट्रघात होइन, यो राष्ट्रिय अपराध होइन। यो फर्केर आउँदाखेरि विमानस्थलमा कामदारहरूले कुटिनुपर्छ। हिजोसम्म त लुटिनु मात्रै परेको थियो, अब त कुटिनु पनि पर्न थाल्यो। यता माओवादीहरू श्रमिक दिवस मनाएर हिँडेका छन्। यो श्रमिक दिवस वर्षमा एक दिन मात्रै हो कि क्या हो भन्दा प्रचण्ड नै पत्रकारलाई कुट्न आइलाग्छन्। अनि के चाहिँ भयो त आधार? मन्त्री गएको विदेशी कार्यक्रममा केपी ओली केपी चोर देश छोड पऱ्यो। अब ल, अब अहिले त के भने हो त्यस्तो? उनीहरू त नागरिकता पनि बेचेर पैसा कमाउँछन्। 5 अरब डलर आइसक्यो अरे गोल्डनको नि के भन्ने दिएको रहेछ नि डोनाल्ड ट्रम्पले। हृदयेन्द्रलाई पनि पढ्न त उहीँ जानु पर्यो, राजा नै यहाँको हुने हो, पढ्न त उहीँ जानुपर्ने छ। राजतन्त्रकै कुरा गर्ने हो भने त लन्डनमा गएर पढे पनि त हुन्थ्यो नि, हुँदैन, अमेरिकै पढ्नु पऱ्यो नि त, त्यसको अर्कै अर्थ छ नि त। प्रचण्डले त्यहाँभित्र घुसपैठ गराएर मलाई लाग्छ वाइसिएललै प्रयोग गरेर यो सब गरे जस्तो उनका अभिव्यक्तिले देखाउँछ। तर बढी सजायको भागी भएको त पक्कै हो दुर्गा र रवीन्द्र मिश्र। हतकडीसम्म लाग्यो, किन हतकडी लाग्नुपर्ने? अब राजा राजा भन्थे नि यहाँका कमैयाहरू, आजै राजा आउँछ जेठ 15 गते वैशाख 12 गते, बेकारको कुरा हुन्छ, यसले अझ वितृष्णा बढाउँछ मैले भन्थेँ। मैले देख्दाखेरि त त्यही कुरा भयो यहाँ। सिन्धुपाल्चोकको जनतालाई मूर्खै राखेर चुनाव जित्न पनि सजिलो भयो, एकजना आफू मात्रै मन्त्री भइरह्यो। अब धवल शमशेरले साथीलाई जेलभित्र छोडेर थपकन बाहिर आएर ढलिमली गर्नु, त्यस्तो मान्छे पनि राजनीतिक हुन्छ? के हो माओवादीको विषयवस्तु चाहिँ? कस्तो किसिमको एउटा बुझाइ हो हाम्रो, मलाई अचम्म लाग्छ कि 1 करोडभन्दा ठुलो जनसङ्ख्या यहाँबाट बाहिरिएको भन्ने छ। के हो त वास्तवमा प्रधानमन्त्रीले भारत भ्रमणको लागि घिटघिटाएको नै कुरा हो। अब यिनीहरू त यहाँ चौथाइवालालाई भेट्न पाउँदाखेरि गौरवान्वित छन् नि, सरदारजीले यिनीहरूलाई प्रधानमन्त्री बनाइदिँदो रहेछ। भाइ तिमीहरू यो कमैयाको तमासा तिमीहरू मुक्त हो, हामी नै ब्ल्याक लिस्टेड भइदिउँला, फेरि समस्या त यो छ, बिगार्ने उनीहरू, घानमा हामी पर्छौँ। डाक्टर साहब डाक्टर साहब भनेर ढोक्थे यी कमैयाहरू। केले रोक्छ ल भन्नु त? एउटा राष्ट्र ब्याङ्कको गभर्नर समयमा नियुक्त गर्न रोक्छ केले? नेपालमा लोकतन्त्र फाप्दैन भन्थे क्या, उनीहरू ठ्याक्कै मिल्छ क्या, अहिले पनि मिल्छ त्यो। अब दुर्गा प्रसाईहरू जेलभित्र छन्, रवीन्द्र मिश्रहरू जेलभित्र छन्, खोइ त यहाँ दबाब, खोइ त आवाज, मिडियामा खोइ उनीहरूको समाचार, उनीहरूमाथि के गुज्रिरहेछ भन्ने कुराको लेखाजोखा खोइ। अन्यलताको बिचबाट आफ्ना स्वार्थहरू साध्ने भारतको अभिप्रायभन्दा परतिर यहाँ केही पनि देखिँदैन। मैले नै तिमीहरूको कुरा के हो आओ न त भनेर योसँग सम्बन्धित राजैलाई पनि कतिचोटि भने नो रेस्पोन्स। अनि कसले ठ्याक्कै राजा ल्याइदिन्छ त यहाँ?
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, भारतको बीजेपीका विदेश विभाग प्रमुख विजय चौथाईवाले जसरी यहाँ आएर भेटघाट गरेर फर्किए, त्यस पछाडि उनी किन आएका थिए भन्ने कोणमा विभिन्न कोणबाट समाचारहरू आए। उनी किन आएका रहेछन्, उनको उद्देश्य के रहेछ, वास्तवमा यो के सन्देश गइराखेको छ, यसलाई कसरी लिनुहुन्छ?
अब यो वास्तवमा स्पष्ट चाहिँ छैन। मैले चाहिँ स्मल नेसन सिन्ड्रोम भनेको छु। हाम्रो देशको पूर्व प्रधानमन्त्री भारतमा गएर 10 जनालाई भेटेर आउँदाखेरि किन गयो इत्यादि रको योजना के के भनेर चाहिँ यहाँ बवन्डर मचाए। फेरि त्यही मान्छे यहाँ आउँदाखेरि अनि फेरि त्यसको उल्टो व्याख्या गरे, अरौ खटाउ गर्न आएको हो इत्यादि भन्ने व्याख्या गरे यहाँ। त्यसकारण यसलाई चाहिँ मैले उही रूपमा हेरे पनि हुन्छ भन्ने ठानेको छु। यहाँको उहाँ जाँदा र भेटघाट गर्दा एक कोणले हेरिने, उहाँको यहाँ आउँदा अर्को कोणले हेरिने जुन का बिचमा विरोधाभास छ, त्यो चाहिँ मैले स्मल नेसन सिन्ड्रोम हो भनिदिएको छु। अब केही कुरा भन्नको लागि चाहिँ त्यहाँ के भनियो, किन आइयो, आउने कारण के हो भन्ने कुरा चाहिँ सरकार पक्षले चाहिँ खुलाउनु पर्नेमा अब त्यो दायित्व चाहिँ यिनीहरूले वहन गर्ने गरेको पाइँदैन। त्यसपछि मान्छेलाई चाहिँ आफ्नो पाएको अनुसार व्याख्या गर्ने सुविधाको लाभ चाहिँ मिलेको मात्रै हो। अब त्यो अनुसार एउटा सुविधाको लाभ हामी लिन सक्छौँ। त्यो भनेको चाहिँ इन्डियनहरूले राजालाई पनि उक्साउने, इन्डियनलाई तर्साउने र आफ्नो उल्लु साध्ने एउटा दुष्चक्रको रूपमा यो भ्रमणलाई लिन सकियो। अब राजा राजा भन्थे नि यहाँका कमैयाहरू, आजै राजा आउँछ जेठ 15 गते वैशाख 12 गते गोरखनाथको पूजा, पशुपतिको पूजा, राजा फर्किँदाखेरिको भिड हेर, तिनकुने दुर्गा प्रसाई राप्रपाको एकता, रविन्द्र मिश्रलाई हतकडी लाए भन्थे होइन यिनीहरू। यो सबले अन्यलभन्दा बढ्ता त केही पनि भएको छैन नि त। त्यस कारणले यसलाई योजनाबद्ध गर्नुको एउटा अर्थ हुन्छ भन्दै मैले राजाको बारेमा चारवटा सूत्र दिएको थिएँ। त्यो मध्ये कुनै एउटा सूत्र तिमीहरूले समात, त्यो समात्न सक्छौ केही कुरा गर, होइन भने यो सब बेकारको कुरा हुन्छ, यसले अझ वितृष्णा बढाउँछ मैले भन्थेँ। मैले देख्दाखेरि त त्यही कुरा भयो यहाँ। न तिनकुनेलाई सफलीभूत बनाउन सक्यो, न आओ आओ दुर्गा प्रसाई अथवा रविन्द्र मिश्रले भन्दा कोही त्यसको पछाडि आए, बेकारमा 20वटा गोली लाग्यो। तिनीहरूको उपचार अहिले कसरी भइरहेछ कसैलाई पनि थाहा छैन। दुईजनाको त ज्यान नै गइगयो, तिनीहरूको अवस्था के हुन्छ? बरु तिनीहरूलाई टेक केयर गर्न पछिल्लो पटक सरकारले नै 10 लाख दियो भन्ने चाहिँ मैले सुनेको थिएँ। अन्यथा बरु दुर्गाले नै 5 लाखको घोषणा गरे, मिनबहादुरले रोजगारी दिन्छु 5 लाख दिन्छु पनि भने। अब त्यो राजा भन्नेको त काहीँ केही उपस्थिति नै देखिँदैन यहाँ। अनि किन मान्छे राजाको पछाडि लाग्छ त? न त्यो आइडियोलोजीको व्याख्या उपयुक्त तरिकाले हुन्छ। मैले नै तिमीहरूको कुरा के हो आओ न त भनेर योसँग सम्बन्धित राजैलाई पनि कतिचोटि भने नो रेस्पोन्स। अनि कसले ठ्याक्कै राजा ल्याइदिन्छ त यहाँ? त यो अन्यलताको बिचमा यो चौथाइवाले भन्नेको यहाँ सवारी भइरहेछ र नेपालका नेताहरूले गएर चाहिँ अनावश्यक रूपमा त्यसलाई महत्त्व दिने, ढोग्ने र हैसियतभन्दा बढी हुन जाने, हाम्रो यहाँको चाहिँ भेट्छु कि भेट्छु, भ्रमण गर्छु कि गर्छु भनेर छटपटिँदासम्म रेस्पोन्सै नगर्ने। उनीहरूको चाहिँ यो तहको मान्छे आउँदाखेरि प्रधानमन्त्री आए जस्तो गरेर यहाँ चाहिँ एउटा तरङ्ग पैदा हुने। मैले देख्दाखेरि विषयवस्तु यिनीहरू हुन्। अब यसमा आफ्नो धारणा दिने भन्ने कुरा चाहिँ अघि पनि भने आफ्नो सुविधा अनुसार गर्ने हो, मान्छेले गरिराखेका छन्। यसमा त्यस्तो हामीले ठ्याक्कै यो भन्नको लागि चाहिँ आधिकारिक कुरा छ भने जस्तो मलाई आफू चाहिँ लागेको छैन।
डाक्टर साहब, अब यसमा भेटघाटमा आएकाहरू, भेटघाट गर्नेहरू, भेटघाटमा जोडिएका सूत्रहरूले विभिन्न खालका कुराहरू बाहिर ल्याए, कसैले अमूर्त ढङ्गले, कसैले अलि मूर्त ढङ्गले बोलेको सुनियो। अब माओवादीहरूले होइन, भारत चाहिँ अहिले राज संस्थाको पक्षमा छैन, व्यवस्था गर्ने हिन्दू राष्ट्र राज संस्थाको पक्षमा भारत अहिले छैन भन्ने कुरा नै उहाँले जानकारी दिनुभयो, गरेर राख्नुभयो भन्ने एउटा प्रतिक्रिया आयो माओवादी पङ्क्तिको। अर्को काङ्ग्रेस र अन्य पङ्क्तिबाट चाहिँ पाकिस्तानसँगको द्वन्द्वको बारेमा पार्लियामेन्टभित्रैबाट भारतको समर्थन गरोस् नेपालले भन्ने खालको चाहना उहाँले राख्नुभयो भन्ने खालको कुरा पनि आयो। यतातिर पनि विषयहरू धेरैवटा आए, तपाईँले पनि हेर्नु भएको छ सञ्चार माध्यमहरू, यसलाई कसरी लिनुहुन्छ, त्यो कस्तो चाहना हो, यी प्रतिक्रियाहरू कस्ता हुन्?
अब यो माओवादीले भनेको भन्ने किन माओवादीसम्म पुगिरहनु पर्यो र राजावादी भन्नेहरूकै राजाकै क्याबिनेटका एकजना मन्त्रीले यही कुरा भनेका थिए, भारत चाहिँ प्रष्ट त हिन्दू राज्यको पक्षमा छ, राजतन्त्रको पक्षमा छैन, किनभने राजतन्त्र भारत अनुकूल चाहिँ शासन गर्ने शक्ति होइन भन्ने कुरा नेपाल इन ट्रान्जिसन भन्ने एउटा किताब छ, त्यसमा एसडी मुनिले लेखेका छन्। एउटा तिनले भनेको एउटा लाइनलाई उद्धरणमा ल्याएर चाहिँ ती राजावादी भन्दै थिए त्यहाँ। अब अनि किन माओवादी भनिरहनु पर्यो यहाँ? अब माओवादीलाई त त्यो भन्न लाज लाग्नुपर्ने, किनभने उसको मूल प्राप्ति भनेको हिन्दू राज्य अन्त्य अथवा धर्म निरपेक्षता र गणतन्त्र हो। उही भारत चाहिँ नेपालमा हिन्दू राज्यको पक्षमा छ भनेर उसले के हिन्दू राज्य ल्याउनुपर्छ भन्न खोजेको माओवादीले? के हो माओवादीको विषयवस्तु चाहिँ? के कारणले माओवादी चाहिँ चौथाइको पछि लाग्नुपर्ने, यसलाई चाहिँ डेन्टिङ पेन्टिङ गर्नुको के अर्थ हुन्छ र? अब हामी त योभन्दा नि माथि उठेर भन्छौँ, यही दिनको लागि भारतले माओवादीलाई संरक्षण दिएको हो इन्डियामा। हामीले देख्दाखेरि सुहाउने कुरा होइन, उसले आफूलाई कम्युनिस्ट पार्टी भनेको छ। हामीले यहाँ नेपालमा गरिरहेको सशस्त्र हिंसा चाहिँ जनयुद्ध हो भनिरहेको थिए उनीहरूले। यदि त्यो जनयुद्ध थियो भनेदेखि भारतले उनीहरूलाई त्यहाँ नेतृत्वलाई संरक्षण गरेर यहाँ जनयुद्ध गर्न दिने भन्ने कुरा त्यो कल्पना पनि गर्न सकिँदैन। यो सबै त यो कस्तो किसिमको एउटा बुझाइ हो हाम्रो, मलाई अचम्म लाग्छ कि। त्यसकारण यो एउटा अन्यलता खडा गरेर अन्यलताको बिचबाट आफ्ना स्वार्थहरू साध्ने भारतको अभिप्रायभन्दा परतिर यहाँ केही पनि देखिँदैन। न उसले माओवादीलाई संरक्षण दिनुको कुनै अर्थ देखिन्छ, न अहिले यहाँ राजालाई उकास्नुको कुनै अर्थ देखिन्छ।
यी जम्मै कुराको अर्थ एउटै देखिन्छ भनेदेखि नेपाल र नेपालीत्वलाई जोडेर राख्ने जुन तत्त्वहरू हुन् ती तत्त्वका जुइनाहरू छिनाल्ने र रिक्त ठाउँमा आफू खेल्ने भन्दा परतिर म यसको कुनै पनि अर्कै कुरा होला, तर म यसको हिसाब किताब चाहिँ यहाँभन्दा बढी आउने देख्दै देख्दिनँ। अब यसमा हामीले बढी झुमिनुको के अर्थ हुन्छ र? ल, माओवादीको जनयुद्ध सफल भयो, माओवादीको जनयुद्ध सफल भयो त आधारभूत नेपालीले के पायो त? माओवादी भन्नेले नै पनि के पायो त? अहिले सत्ता पायो भनौँ भने सत्तामा काङ्ग्रेस एमाले नै ढलिमली छन्, तराईमा क्षेत्रीय शक्ति आयो, उसले उठाएका पहिचान इत्यादिका कुरा थिए, पहिचानवादीहरू पनि असन्तुष्ट नै छन्, तिनीहरूको पहिचान पनि कायम भएन। एउटै कुरा नेपाल र नेपालीत्वलाई जोड्ने जे आधार तत्त्वहरू थिए त्यो भनेको राजतन्त्र भयो, नेपाली भाषा भयो, हिन्दू अधिराज्य भयो। जे जस्तै भए पनि यिनै कुराले नेपाल र नेपालीत्वलाई चाहिँ जोडेर आएको थियो। त्यहाँ प्रहार हुनुभन्दा परतिर त्यहाँ केही पनि भएको छैन, मुलुक सङ्क्रमणमा गएको छ। भनेपछि सङ्क्रमणमा मुलुक पठाएर कहिल्यै स्थायित्वमा जान नदिने, अन्तत यसको अस्तित्वलाई चाहिँ सिद्ध्याउने भन्दा परतिर त यसको हिसाब किताब केही पनि हुँदैन। अब अहिले रोजगारीबाट हेर्ने भने रोजगारीमा कमी छ, अब औद्योगिकरणमा हेर्ने भने औद्योगिकरणको स्थिति नै छैन, 1 करोडभन्दा ठुलो जनसङ्ख्या यहाँबाट बाहिरिएको भन्ने छ। अब बाहिरिनेहरू पनि अनेक किसिमले चाहिँ चुनौतीमै पर्दै आएको भन्ने कुरा अमेरिकाको रिपोर्टले पनि देखाइ नै रहेको छ। फर्केर आउँदाखेरि विमानस्थलमा कामदारहरूले कुटिनुपर्छ, हिजोसम्म त लुटिनु मात्रै परेको थियो, अब त कुटिनु पनि पर्न थाल्यो। यता माओवादीहरू श्रमिक दिवस मनाएर हिँडेका छन्। यो श्रमिक दिवस वर्षमा एक दिन मात्रै हो कि क्या हो भन्दा प्रचण्ड नै पत्रकारलाई कुट्न आइलाग्छन्। अनि के चाहिँ भयो त? आधारभूत रूपमा त केही पनि भएन यहाँ त। यी चाहिँ मूलभूत विषयवस्तुहरू हुन्। बाँकी चाहिँ मूलभूत विषयवस्तुबाट चाहिँ खुजुरा विषयवस्तुतिर मानिसलाई विभिन्ड्याएर नेपाल र नेपालीको बिचमा नै आशंका र अविश्वास बढाइदिने र अन्ततः नेपाल र नेपालीको अस्तित्वलाई नै सिद्ध्याइदिने, यो चौथाइवालेको भ्रमणले पनि त्यो मात्रै गर्छ भन्ने मलाई चाहिँ लाग्छ। होइन भने प्रष्ट भन्नु पर्यो नेपाल सरकारले यो कारणले उहाँ आउनुभएको थियो, योसँग यो कारणले भेट्नुभयो र यी यी कुराहरू भए भने जानकारी दिनु पर्दैन। यहाँबाट विदेश मन्त्री जाने किन गएको थाहा नहुने, 16औं दिनसम्म त्यहाँ पस्रिरहने, राष्ट्रलाई केही पनि थाहा नहुने, अनि हामीले चाहिँ अनुमानको भरमा एउटा न एउटा कथा हाल्नुपर्ने, त्यस्तो कथाबाट पनि केही कुरा आउँछ र भने कथा त कथै हो नि। यो स्थिति चाहिँ यस्ता भ्रमणहरूले ल्याइरहेको म पाउँछु। जस्तो प्रधानमन्त्रीकै भारत भ्रमण कि भारत भ्रमण भन्छन्, के हो त वास्तवमा प्रधानमन्त्रीले भारत भ्रमणको लागि घिटघिटाएको नै कुरा हो? त्यो हो भने त उहाँलाई पो भारत भ्रमण गर्नु होला, भक्तिभाव देखाउनु होला, सत्ताको सुनिश्चितता गर्नु होला। हामीलाई त हाम्रो देशको प्रधानमन्त्री हो, त्यसको गौरव, त्यसको ओज मेन्टेन भयो कि भएन, हामीलाई चासो त्यो हो नि त। केपी ओलीसँग कसैको सहमति होला, कसैको विमति होला, तर उसले त अहिले नेपाल राष्ट्रको प्रतिनिधित्व गर्छ नि त। त्यसलाई विषयवस्तु बनाएर बजारमा असरल्ल मिल्काउन पाइन्छ, त्यो हो नि त मुख्य विषयवस्तु। त्यस कारणले उनीहरूले त्यसलाई ख्याल ख्याल सम्झेका छन् अनि उनीहरू पाएको अनुसार त्यसको व्याख्या गर्छन्। कसैले भ्रमणको कुरै भएको छैन भन्लान्, कसैले असारमा भन्लान्, कसैले जेठमा भन्लान्, त्यसरी हुँदैन नि। ठ्याक्कै क्लियर कट हुनु पर्यो। जस्तो नरेन्द्र मोदी कहीँ पनि गयो भनेदेखि एउटा क्रेज लिएरै आएका हुन्छन् उनी। नेपाल विश्वभरिका भारतीयहरूले उनको हाई हाई नै गरेका हुन्छन्। हाम्रो चाहिँ जहीँ गए पनि दुधकारिने, लखेटिने, अब त मन्त्रीको समेत चाहिँ दुर्दुवाई हुने र मन्त्री गएको विदेशी कार्यक्रममा केपी ओली केपी चोर देश छोड परे। अब ल, अब अहिले त के भने हो त्यस्तो? त्यसबाट हाम्रो इज्जत बढ्छ त? सभ्य रहेछन् नेपाली भन्ने मेसेज जान्छ त बाहिर? प्रधानमन्त्रीलाई न्युयोर्कबाट लखेटे, हाम्रो इज्जत बढ्यो त? केपी ओलीलाई त के छ र, उनलाई त जसरी पनि घुम्नु छ, प्रधानमन्त्री हुनु छ, के छ र उनलाई त भइराखेका छन्। हामीलाई के पायो त? नेपाल र नेपालीले के पायो त? जस्तो अहिले राजाको भ्रमणको कतिपय क्लिपहरू देखाउँछन् नि त्यहाँ, जसरी चाहिँ बेलायतमा जाँदा, अमेरिकामा जाँदा, अन्यत्र भारतमै जाँदाखेरि पनि जसरी चाहिँ राजा महाराजाले जो मान सम्मान पाउँथे, प्रचण्डले पनि एकचोटि भनिरहेको थियो, योभन्दा त राजा महाराजाको पारामा त सान मान कहाँ हो कहाँ हो, अनि के भएर बिग्रेको त अहिले? मुख्यको राजाहरूले एउटा मेन्टेन गरेको थिए। जुद्धै शमशेरको पनि एउटा भिडियो देख्न पाइन्छ क्या सोसियल मिडियामा। उनीहरूले त क्लियर कट यस्तो कुरामा आफूलाई चाहिँ सचेत राख्ने गरेको अनेक अभिलेखहरू छन्। मर्यादा अनुसार भएन भने त चन्द्र शमशेरको पालामा एउटा दिल्ली दरबार भन्ने भएको थियो, त्यहाँ सेकेन्ड रोमा राखेको रहेछ चन्द्र शमशेरलाई। चन्द्र शमशेरले म सेकेन्ड रोमा बस्दिनँ भने, किन भन्दाखेरि म चाहिँ सेकेन्ड रो भने चाहिँ इन्डियन प्रिन्सली स्टेट भन्दै त्यति बेलाका रजौटाहरूको पङ्क्तिमा राखेको रहेछ। अब यिनीहरू त्यहाँ चौथाइवालालाई भेट्न पाउँदाखेरि गौरवान्वित छन् नि,
चौथाइवाले त यिनीहरूलाई धेरै माथिका मान्छे भइहाले,
त्यस्तो भयो नि त अहिलेको अभ्यास त्यस्तो हो।
चौथाइवाले भन्दा धेरै तलका मान्छेसँग पनि यिनीहरू यसै गर्छन्।
एकजना सरदारजी थिए यहाँ, म के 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 भन्थे नि यहाँ, त्यो त दृष्टान्त नै छ।
प्रचण्डलाई प्रधानमन्त्री बनाइदियो भनेर चर्चा भयो बिचरा उनको।
ऊ सरदारजीले यिनीहरूलाई प्रधानमन्त्री बनाइदिँदो रहेछ। अब त्यहाँ चाहिँ अनि प्रिन्सली स्टेटको पङ्क्तिमा भारतमा त रजौटाहरूको अहिले हाम्रो यी ग्वालियरको ज्वाइँ भन्छ नि पशुपति, त्यतिको आधारमा पशुपतिको कत्रो मर्यादा अहिले पनि गरेर ढोक्छन् मान्छेहरू, ग्वालियर महाराजका ज्वाइँ साहब भनेर अहिले पनि। यिनीहरू त यस्ता मान्छे नै हुन् यिनीहरू त। अब त्यो प्रिन्सली स्टेटको भने आजभन्दा 150 वर्ष अगाडि त उनीहरूको त गरिमा कहाँ थियो कहाँ थियो होला नि। अहिले पनि हाम्रो त्यो सेफ अली खाँ भन्छन्, कोनि के बडौराका कोनि के नवाब भन्छन् नि, त्यस्तो हो नि त त्यो भारत भन्ने देश त। अब त्यो प्रिन्सली स्टेटको पङ्क्तिमा राख्दाखेरि चन्द्र शमशेरले म यहाँ बस्दिनँ भन्यो। राजाको पङ्क्तिमा राख्दा नेपालको श्री 3 आखिर प्रधानमन्त्री त हो, राजाको पङ्क्तिमा राख्दाखेरि पनि म बस्दिनँ यहाँ भनिदियो। कहाँ बस्छौ, के हो त तिम्रो कुरा भन्दा म चाहिँ सोभरेन स्टेटको रिप्रेजेन्टेटिभ हुँ, सोभरेन स्टेटको पिएम हुँ, यिनीहरू चाहिँ प्रिन्सली स्टेटका चाहिँ
रजौटाहरू हुन् राजा।
रजौटाहरू हुन्, म उनीहरू सरहको होइन भन्ने जिद्दी गर्यो। त्यस्तो हुन्छ भने म यसमा सहभागी हुन्न, फर्केर जान्छु भन्थ्यो। त्यसो भने उनीहरू तिमी कहाँ चाहिँ बस्छौ त भन्दा म स्पेन सरह बस्छु भन्थ्यो। त्यसो भने ल भनेर उनलाई चाहिँ एक तहमाथि ल्याएर सोभरेन एउटा नेसनको एम्बेसडर सरह उनलाई चाहिँ त्यहाँ राखियो। अब यो चाहिँ 16 सालको कुरा हो। त्यति बेर परराष्ट्र मन्त्रीको हैसियतले चीनको 10औं वार्षिकोत्सव, चीन स्थापनाको 10औं वार्षिकोत्सवमा सहभागी हुन यहाँबाट प्रमण्डल बेजिङ गयो। कम्युनिस्ट पार्टीको प्रतिनिधिको रूपमा डाक्टर केशरजङ रायमाझी गए, नेपाल सरकारको प्रतिनिधिको रूपमा डाक्टर तुलसी गिरी गए। गइसकेपछि पहिलो रोमा केशरजङ रायमाझीलाई राखिदिया रहेछ, दोस्रो रोमा डाक्टर तुलसी गिरीलाई राखिदिएको रहेछ। तुलसी गिरीले म कम्युनिस्ट पार्टीको प्रतिनिधिभन्दा पछाडि म बस्दिनँ भन्थे। अब यस्तै प्रश्न त्यहाँ पनि उठ्यो। त्यसपछि त्यसलाई चाहिँ चीन सरकारले प्रश्न पार्यो, होइन यो चीन स्थापनाको 10औं वार्षिकोत्सव होइन रहेछ, कम्युनिस्ट पार्टीको वार्षिकोत्सव रहेछ। त्यसमा चाहिँ चिनिया पार्टीले के क्लियरेन्स दिएछ भनेदेखि सरकारी कार्यक्रम हो भने सरकारको प्रतिनिधि अगाडि हुन्छ, यो पार्टीको कार्यक्रम भएको हुनाले पार्टीको प्रतिनिधि चाहिँ अगाडि हुने हुनाले तपाईँलाई पछाडि राखिएको हो भनिदिए। तुलसी गिरीले त्यो कुरालाई माने, किनभने त्यो पार्टीको, त्यो सरकारको कार्यक्रम थिएन, त्यो पार्टीको कार्यक्रम थियो। पार्टीको कार्यक्रममा त स्वाभाविक रूपमा पार्टी प्रतिनिधिले प्राथमिकता पाउने हो नि त। यस्ता केही विधिहरू नेपालमा चाहिँ नेपालमै अभ्यासमा छन्। अब अहिले एउटा चौथाइ वाले त के एउटा सरदारजी फेटा बाँधेर यहाँ आयो भनेदेखि यिनीहरू छुलुमुतु हुन्छन्, यिनका कमैयाहरू चाहिँ गौरवी गाउँछन्। त्यस कारण मैले यी कमैयाको आँखा खोलिदिन खोजेको, भाइ तिमीहरू यो कमैयाको तमासा तिमीहरू मुक्त हो, तिमीहरू सुध्रिनुपर्छ। एउटा हिन्दी सिनेमाको डायलग छ नि, सुध्रो नै त हम सुधर्ने आ गए त बहुत बुरा होगा भन्छ नि, त्यस्तै भइसक्यो यहाँ त। सुध्रिनुपर्छ यिनी कमैयाहरूले।
यो गौरवको कुरा होइन। चौथाइवाले यहाँ आएर चाहिँ ताउर माउर गरेको कुरालाई गौरवी गाउनु नेपाल र नेपालीको लागि कुनै प्रतिष्ठाको विषय होइन, कुनै सम्मानको विषय होइन यो। ठिक छ, एकजना विदेशी प्रतिनिधि हुन्, उनले यहाँ चाहिँ उचित मान मनितो पाउनुपर्छ, हामीले गर्नु पनि पर्छ, शिष्टाचार भेटघाट पनि गर्नुपर्छ, तर प्रोटोकल अनुसार गर्नुपर्छ। चौथाइवाले विदेश विभाग प्रमुख बीजेपीका हुन् भनेदेखि यहाँ पनि सबै पार्टीका विदेश विभाग प्रमुखले भेटे हुन्छ। एमालेको विदेश विभाग प्रमुख को छ अहिले?
भट्टराई, राजन भट्टराई।
राजन भट्टराई। राजन भट्टराई लेभलले भेटे हुन्छ। यहाँ त होडबाजी छ। त्यसकारण यो नेपाल र नेपालीको लागि सम्मानको कुरा होइन, यो हाम्रा लागि लज्जाको कुरा हो, खेदजनक कुरा हो। अब हामी नै ब्ल्याक लिस्टेड भइदिउँला, फेरि समस्या त यो छ, बिगार्ने उनीहरू, घानमा हामी पर्छौँ। अहिले अमेरिकामा भइरहेछ नि त, सुत्केरी हुन त्यहीँ जाने, नक्कली भुटानी त्यहीँ जाने, नक्कली माओवादी पीडित र नक्कली माओवादी पनि त्यहीँ जाने। स्वभावत डिपोर्ट हुने भयो। अब हुर्मत नेपाल र नेपालीको हुने, यही भएन हाम्रो कर्मको फल होइन यो। यसबाट हामीलाई के फाइदा भएको छ त? हाम्रो सम्मान बढाएछ, हाम्रो इज्जत प्रतिष्ठा बढाएछ। यस्तो काम पनि गर्ने हो देशको विरुद्ध? यो राष्ट्रघात होइन, यो राष्ट्रिय अपराध होइन, यो अधिकार कसैलाई हुन्थ्यो? अब यो प्रश्न कसले उठाइदिने? अब आधिकारिक निकायले उठाउनु पर्ने, मिडियाले उठाउनु पर्ने, अधिकारकर्मीले उठाउनु पर्ने, सबैको स्वार्थ उतै जोडियो, सबैको श्री सम्पत्ति उहीँ पुग्यो, सबैको भाग्य र भविष्य त्यही अमेरिकामा छ, सबैका छोराछोरी त्यहीँ छन्, सबैको श्री सम्पत्ति त्यहीँ छ, उनीहरू बोल्नै सक्दैन। भोलि डिपोर्ट गरिदियो भने छोरो यता हुन्छ, बाबु यता हुन्छ, सम्पत्ति उता हुन्छ, आफू यहाँ भइन्छ, अनि कसरी पेट पाल्ने त? यसरी पराधीन बनाइसके हामीलाई। अब अहिले त्यहाँ देखिरहेछ नि त, त्यो त्यही भुटानीवाला हो क्यारे, बिचरालाई जहीँका त्यहीँ हतकडी लागिहाल्यो, डिपोर्ट गर्ने भयो। 3 वर्षको छोरी छ मेरो, एकचोटि फोन गर्छु भन्छ, उहाँहरू छटपटिन्छ चाहिँ विमानस्थलमा। यति चाहिँ ब्रुटल्ली चाहिँ पठाउँदो रहेछ, टिकट आफै टिकट पहिला चाहिँ हतकडी लाएर सैनिक अभियानमा ल्याएर फिर्ता गर्दो। अब यस्ता त कति छन् कति छन् नेपाली त्यहाँ, यो गर्न नसकिने नेपाल अमेरिकालाई घाटा लाग्दो रहेछ। उनीहरू किनभने त देशभक्त हुन्छन्, हामी जस्तो होइन। उनीहरू त नागरिकता पनि बेचेर पैसा कमाउँछन्। 5 अरब डलर आइसक्यो अरे, गोल्डनको नि के भन्ने दिएको रहेछ नि डोनाल्ड ट्रम्पले। 5 अरब डलर भेला भयो अरे, 1000ले चाहिँ 70,000 50,000 डलर तिरेर नागरिकता लिए अरे अमेरिकाको। यस्तो महँगो नागरिकता छ त्यहाँको। त त्यो भएको हुनाले उसले यो विधिबाट भए पनि अमेरिकामा चाहिँ पैसा आइपुग्नुपर्छ, उसको धर्म त्यति जसरी होस् यहाँ पैसा जाए, किनभने संसारको सबभन्दा ठुलो ऋणी राष्ट्र हो अमेरिका भनेको त, उसको सम्मान पो माथि हो त, हप्की दब्की पो ठुलो हो त, किनभने उसको विज्ञान छ, प्रविधि छ, सिस्टम छ, सबैलाई त्यही मनपर्छ नि त। हाम्रो राष्ट्रवादी राजा हृदयेन्द्रलाई पनि पढ्न त उहीँ जानु पर्यो, राजा नै यहाँको हुने हो, पढ्न त उहीँ जानुपर्ने छ। राजतन्त्रकै कुरा गर्ने हो भने त लन्डनमा गएर पढे पनि त हुन्थ्यो नि, हुँदैन, अमेरिकै पढ्नु पऱ्यो नि त, त्यसको अर्कै अर्थ छ नि त। फेरि हृदयेन्द्र कुन कलेजमा पढेको, यहाँका चाहिँ अभिजात्यहरू पनि त्यही कलेजमा जान चाहन्छन्, किनभने हिमकिम बढ्छ नि त त्यहाँ। त्यहीँबाट फर्केर आएर चाहिँ केही गरी भोलि राजतन्त्र आयो भने आउला नआउला टाढाको कुरा भयो। विगत हेऱ्यो भने त्यस्तो छ नि त, जस्तो राजा वीरेन्द्रले युवराज हुँदा चाहिँ सेन्ट जोसेफमा पढ्थे दार्जिलिङमा, त्यति बेर जोडिएका मान्छेहरू नै पछि गएर वीरेन्द्रको सचिवालयमा पनि थिए। कोही पनि मलाई चाहिँ एकजना पनि त्योभन्दा बाहिरको मान्छे थिएन होला, अथवा उनलाई पढाउने गुरुहरू, जस्तो दिपेन्द्रका पनि उनलाई पढाउने गुरु चाहिँ प्रोफेसर बालकुमार केसी थिए। यदि त्यो वंश विनाशको काण्ड नभएको भएदेखि दिपेन्द्रका चिफ सेक्रेटरी बालकुमार केसी हुनेवाला थिए। सबै ढोक्थे बालकुमार दाईलाई, डाक्टर साहब डाक्टर साहब भनेर ढोक्थे यी कमैयाहरू। पछि दिपेन्द्र गए, बालकुमार केसीसँग बोल्नै छोडे। त्यस्ता हुन् नि नेपाली भने त। यो ठिक भइरहेको छैन। हामीले हाम्रो आचरण पनि बदल्नुपर्छ। परम्परादेखि नै अराष्ट्रिय चिन्तन हामीमा हाबी भयो। आज एउटा सिन्धुपाल्चोकको साथी भेट भएको थियो क्या, पशुपति शमशेरले सबै कुरा गर्ने अरे सिन्धुपाल्चोकमा, किन लामो समयसम्म त्यहाँको राष्ट्र पञ्चायत सदस्य भयो उनी। दुईटा कुरा चाहिँ कहिले नगर्नु भन्थे अरे पशुपतिले, त्यहाँ शिक्षा र बाटो, यो दुईटा चाहिँ कहिले पनि नभन्नु। किनभने शिक्षा भयो भने त आफू जस्तै जान्ने सुन्ने भइहाल्यो, बाटो भयो भनेदेखि त कम्युनिकेसन जोडिने भयो। त्यहाँ सिन्धुपाल्चोकको जनतालाई मूर्खै राखेर चुनाव जित्न पनि सजिलो भयो, एकजना आफू मात्रै मन्त्री भइरह्यो।
पुरानै राणा सिद्धान्तमा रहेछन् उनी। त्यसो
पुरा एकदम जङ्गबहादुरका पालाको सिद्धान्त, किनभने जङ्गबहादुरले त्यति नै बेर बेलायतमा यो सडक बाटोघाटो शिक्षा नदेखेको हो र फर्केर आए। आफ्ना छोराछोरीलाई चाहिँ ज्ञानी गुणी पढाउनुपर्छ भनेर दरबार स्कुल थाले, दुनियाँका छोराछोरीलाई चाहिँ पढ्न प्रतिबन्ध लगाए। कुरा त यही हो नि त। तर समयक्रममा बिस्तारै हामीभन्दा अझै पनि उनीहरूमाथि किन देखिए त भन्दा समयक्रममा उनीहरूले बिस्तारै ती चिजहरू दिए, बाटोघाटो पनि दिए, स्कुल पनि दिए, कलेज पनि दिए। त्रिचन्द्र चन्द्र शमशेरका पालामा खुल्यो, दरबार हाई स्कुल पनि वीर शमशेरकै पालादेखि भारदारहरूका छोराछोरीले पनि पढ्न पाउने गरी आयो, बिस्तारै महिलाहरूले पनि पढ्न पाउने भयो। त्यति मात्रै भएन, राणाहरूले खर्च वर्च आफै दिएर जापानसम्म, पटनासम्म, कलकत्तासम्म नेपाल र नेपालीका छोराछोरीहरूलाई पढ्न पठाउने प्रक्रिया पनि बिस्तारै उनीहरूले अगाडि बढाए। अब जथाभावी गरिदिएको भए त अहिले के हुँदो रहेछ हामी देखिरहेछौँ नि त, यस्तो हुन्छ भन्ने उनीहरूलाई थाहा रहेछ नियन्त्रित तरिकाले। तर उनीहरूले बिस्तारै, जस्तो जुद्ध शमशेरले नै जुद्ध फ्याक्ट्री खुले, नेपाल ब्याङ्क खोले, बिस्तारै गर्दै आएको देखिन्छ नि त। यो त्रिभुवन विश्वविद्यालयको स्थापनाको प्रक्रिया पनि मोहन शमशेरकै पालामा सुरु भएको थियो। पछि 11 सालमा चाहिँ एउटा समिति बन्यो त्यहाँ, त्यसको सुझाव अनुसार 16 सालमा गएर अहिलेको त्रिभुवन विश्वविद्यालय स्थापना भयो। यही हो नि त यसको प्रक्रिया त। त्यस कारणले नगरेको भन्ने कुरा चाहिँ होइन, तर उनीहरूले चाहिँ नियन्त्रित, किन नियन्त्रित गरेको रहेछ भन्ने कुरा अहिले देखिन्छ नि त। जस्तो हामीले सङ्घीयता दियौँ, अब अहिले हामीलाई महँगो भयो नि त। उनीहरूले विकेन्द्रीकरण मात्रै भने, 5वटा विकास क्षेत्रको कन्सेप्ट लिएर आए। अहिले 14 अञ्चल र 5वटा विकास क्षेत्र एकदम राम्रो रहेछ भन्ने कुरा देखिँदैछ नि त, धान्नै सकिँदैन नि त। यो त ढिलो चाँडो घक्लक्कै बुढो भैँसी हिलामा बसे जस्तो हुनेवाला छ क्या, तलबै खुवाउन सक्ने स्थिति हुँदैन अब यिनीहरूको। त्यो सबै केमा त भन्दा यस्तै कुरामा हाम्रो चालुमा सबै खर्च गएको छ, धान्न सकिँदैन। त्यसलाई सम्झेर फुकी फुकी राजाहरूले चाहिँ यो देशलाई एउटा प्रक्रियामा हालेका थिए। अब अहिले अब हामीलाई लोकतन्त्र पनि चाहियो, सङ्घीयता पनि चाहियो, धर्मनिरपेक्षता पनि चाहियो, गणतन्त्र पनि चाहियो, तर आचरण चाहिएन।
अझै चाहिएको चाहिए छ, जातीय राज्य चाहिएको छ, अनेक के के चाहिएको छ, चाहिएको छ, एक मधेस एक प्रदेश अझै चाहिएको छ।
अब चाहिएको चाहिन्छ होइन त? अनि
यहाँ चाहिनेहरूलाई कमी छैन, चाहना अझै छन्।
यसले त धान्नु पर्यो नि त मुख्य कुरा। अब बहु विश्वविद्यालय राजाले पनि बिस्तारै 40 सालतिर पुगेपछि बहु विश्वविद्यालयको कन्सेप्ट ल्याउन खोजिरहेको थियो, तर थाहा रहेछ नि त एउटै विश्वविद्यालय धान्न कति गाह्रो छ, अनि 20वटा विश्वविद्यालय कसरी धान्ने त? अब अहिले एउटै त्रिभुवन विश्वविद्यालयको भिसी दिन सकिन्छ, एउटा राष्ट्र ब्याङ्कको गभर्नर दिन सकिँदैन। केले रोक्छ ल भन्नु त? एउटा राष्ट्र ब्याङ्कको गभर्नर समयमा नियुक्त गर्न रोक्छ केले? एक वर्ष अगाडि नै थाहा थियो यसको चाहिँ म्याद फलानु गते पुग्दैछ भनेर, त्यसको अघिल्लो दिन नियुक्त गर्नु पर्दैन थपकन। ल हेर्नु त अहिले फलस्वरूप चलखेलमा जान्छ विषय, बदनाम हुन्छ वित्तीय संस्थाको स्थायित्वमा चुनौती आउँछ, अनि यो सबै यो प्रतिगामीहरूको षड्यन्त्र भनेर कहिलेसम्म राजनीति गर्ने हो त? त्यसपछि राजालाई मात्रै म सम्झिन्छु क्या, नेपालमा लोकतन्त्र फाप्दैन भन्थे क्या, उनीहरू ठ्याक्कै मिल्छ क्या, अहिले पनि मिल्छ त्यो। के नेपालीलाई कस्तो राम्रो चिनाएर छ यिनीहरूले भनेर जस्तो लाग्छ क्या मलाई।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे खालका विकृति विसङ्गतिहरू छन् र त्यसका विरुद्ध जुन खालको आवाज, एउटा खबरदारीको आवाज र असन्तुष्टिको आवाज सडकमा देखा पर्न खोजेको थियो, त्यो अब सकिएको हो। त्यो अब यो अहिलेको विकृति विसङ्गतिलाई आत्मसात गर्नु बाहेक अर्को उपाय छैन भन्ने ठाउँमा मानिसहरू पुगेका हुन्। अब
अब त्यो पनि एउटा कोण भयो, तर अब जसले यो कुरालाई उठान गरेका थिए त्यो समीक्षा गर्नुपर्ने हुन्छ। तिनीहरूले के बुझेर यो उठान गरेका थिए र के भयो? प्रचण्डले त भनिसके मैले नै यो सब गरेको भनेर, त्यही सत्य हो। प्रचण्डले त्यहाँभित्र घुसपैठ गराएर मलाई लाग्छ वाइसिएललै प्रयोग गरेर यो सब गरे जस्तो उनका अभिव्यक्तिले देखाउँछ।
यिनीहरू चाहिँ के भन्छन् त यसमा? क्षति भएको छ कि छैन, गोली चलेको छ कि छैन, यो सफल भएको हो कि असफल भएको, के भएको त? लास्टमा गएर जेलमा पर्ने बेलामा बिल्कुल अब असम्बन्धित भनौँ कि निर्दोष भनौँ, तर बढी सजायको भागी भएको त पक्कै हो दुर्गा र रविन्द्र मिश्र। हत्कडीसम्म लाग्यो, किन हत्कडी लाग्नुपर्ने? ज्यादती हो नि हो। तर उनीहरूले आत्मसमीक्षा गर्नुपर्ने कुरा चाहिँ के हो भने यो कस्तो हो त, यो के कारणले उनीहरूले त्यहाँ पुगिरहेछन्? उनीहरूले अलिक बढ्ता गरे त होइन, खोइ त के आधारमा उनीहरूले त्यत्रो ठुलो आवाज दिएका थिए त? अब धवल शमशेरले साथीलाई जेलभित्र छोडेर थपकन बाहिर आएर ढलिमली गर्नु, त्यस्तो मान्छे पनि राजनीतिक हुन्छ? साथीलाई जेलभित्र छोडेर आफू ढलिमली गर्न आउने त्यस्तो पनि कहिले नेता हुनसक्छ? त्यो त देखियो नि त। समीक्षा गर्नु पर्यो यो चिज कस्तो हो भनेर।
अब यो प्रतिशोध दमन आदि इत्यादि भन्ने कुरा पनि भइराखेकै छ। अलि बढ्ता सरकारले प्रतिशोध लिइराखेको छ दुर्गा रविन्द्रलाई भन्ने कुरा पनि अहिले चर्चामै छ। सँगसँगै भेटघाटमा समेत अहिले चाहिँ माथिको आदेश चाहिन्छ भनेर त्यहाँ जानेहरूलाई भेटघाट गर्न समेत नदिएको अवस्था भन्ने पनि सुन्नमा आयो। दुर्गा प्रसाईसँग भेटघाटको अवसर पनि नदिएको, थुनुवा भेट्न जानेहरूलाई माथिको आदेश चाहिन्छ नत्र भेटघाट हुँदैन भन्ने खालको प्रतिक्रिया प्रहरीले दिने गरेको भन्ने कुरा पनि आइराखेको छ। यो भेटघाटसम्म पनि नदिने जुन खालको कुराकानी अहिले भइराखेको छ, सरकारले यो के गरेको हो, यसलाई के भन्नुहुन्छ?
त्यो त उनीहरू अघि भनेकोसँग नै यो सम्बन्धित छ नि त। उनीहरूको बाहिर कति छ शक्ति, त्यो आधारमा उनीहरूमाथि त्यहाँ व्यवहार हुने हुन्छ। दबाब यहाँ बाहिर बढ्यो भने सुविधाभित्र पाउँछन् उनीहरूले, यहाँ निष्क्रियता भयो भने उनीहरूमाथि दमन हुन्छ। राजबन्दीमाथि हुने व्यवहारहरू त विगत समयदेखि नै यिनीहरू जस्तो मोहनचन्द्र अधिकारी अरू जो जेलमा थिए उनीहरूको ज्यानको रक्षा किन हुन सक्यो? उनीहरूले चाहिँ चाहिनेभन्दा बढी दमनको शिकार किन हुनु परेन भने बाहिर हामीहरू थियौँ, खबरदार नेपालको नेल्सन मण्डेला भन्थ्यौँ नि, त्यसको फाइदा उनले त्यहाँ, नत्र त उहिले सिध्याइदिइहाल्थे नि त। अब दुर्गा प्रसाईहरू जेलभित्र छन्, रविन्द्र मिश्रहरू जेलभित्र छन्, खोइ त यहाँ दबाब, खोइ त आवाज, मिडियामा खोइ उनीहरूको समाचार, उनीहरूमाथि के गुज्रिरहेछ भन्ने कुराको लेखाजोखा खोइ, बेपत्ता हुन सक्छन् भोलि त उनीहरू। यस्तै तरिका हो भनेदेखि त खुल्लम खुल्ला अब त्यत्रो 20 जनालाई त गोली लागेको छ, यो के हो त एकजनाले पनि भनेन भनेपछि उनीहरूको त कोही रहन्छ केही रहन्छ, निसाय असहाय रहेछन् भन्ने कुरा त प्रष्टै भयो नि त। मैले पनि भनिदिन सक्ने यति मात्रै हो, किनभने शैलीगत रूपमा न राजनीतिक रूपमा उनीहरूको विषयसँग म आफूलाई जोडिरहनु पर्दैन मलाई, किनभने म तटस्थ हुँ र बौद्धिक हुँ। तर उनीहरूको मान्छे भनेर उनीहरू उराल्ने इत्यादि भन्ने मानिसहरू चाहिँ कहाँ छन् त अहिले? अब पशुपति शमशेरले म चिन्दै चिन्दिनँ भनिसकेँ, राप्रपाको पङ्क्तिले पनि त्यति दुर्गा प्रसाईलाई साथ दिनुपर्छ भन्ने उपयुक्त ठाने जस्तो देखिँदैन। रविन्द्र मिश्र पनि अलि निराश जस्तो अवस्थामा भन्ने कुराहरू बाहिर आइ नै रहेका छन्। यसकारण मैले के भनेको भने सम्पूर्ण कुराको लेखाजोखा नगरिकन त्यत्रो चर्को र ठुलो आवाज के के कारण दिनु परिरहेको थियो? म त त्यही बेलादेखि त्यो शैलीसँग असहमत व्यक्ति हुँ। अब दुर्गै प्रसाईको कुरा गर्दाखेरि जस्तो प्रकारको शैली आइरहेको थियो, जसरी उनी चाहिँ गाडीमा चढेर प्रधानमन्त्रीलाई ललकारिरहन्थे, त्यो के आवश्यक थियो र? त्यो प्रधानमन्त्री भनेर त प्रधानमन्त्री हो नि त, उसँग त शक्ति हुन्छ, उसँग सेना हुन्छ, उसँग प्रहरी हुन्छ, उसँग अरू सूचनाहरू हुन्छन्, उसँग अरू आधारहरू हुन्छन्। मैले यो केपी ओली के हो र भनेर हुन्छ र भने केपी ओली त केपी ओली हो। अहिले त मेरो असहमति छ केपी ओलीसँग, तर प्रधानमन्त्री हो केपी ओली भने मैले योभन्दा बढी मुख छोडेँ भनेदेखि त त्यसको कोपमा त मै परिहाल्छु। त्यति कुरा मैले बुझिनँ भने अनि त्यो आत्मघाती हुँदैन? यो हुन्छ भन्ने पूर्वानुमान मसँग भएको हुनाले मैले उनीहरूलाई सूत्र दिएँ, तिमीहरू राजाकै बारेमा त्यति चिन्तित छौ भने यो चारवटा मध्ये एउटा सूत्र समातेर जाऊ न। तिमीहरूसँग जनविद्रोह गर्ने ल्याकत छ, श्रीलङ्का बङ्गलादेश भन्थे नि यहाँका, तिमीहरूसँग त्यो ल्याकत छ भने जनविद्रोहमा जाऊ, त्यो त ल्याकत रहेनछ भन्ने कुरा पुष्टि भयो। त्यसपछि सैनिकको कुरा मैले गरेको थिएँ, त्यही बेला भनेको थिएँ नेपालको सैनिक प्रोफेसनल भएको हुनाले उसले यो काम गर्दैन, आशा गर्नुको कुनै पनि अर्थ छैन। रह्यो जनप्रतिनिधिको विकल्प, जनप्रतिनिधित्वमा जाओ, दुई तिहाई ल्याओ, यिनीहरूले नै भनिरहेछ संविधान संशोधन गर, राजतन्त्र पुनर्स्थापना गर, यिनीहरूले नै भनिरहेछ।
स्पष्ट छ कुरा।
अनि के को लडाइँ हो त यो? मलाई त यो हुन्छ भन्ने थाहै थियो, त्यसकारण मैले हिन्दी सिनेमाको त्यो तुक्का पनि प्रयोग गरिदिने गरेको, ये तो साला होना ही था हो क्या। मैले बुझेको चाहिँ यति मात्रै हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।